मतको विद्रोह, अहंकारको अवसान, प्रतिशोधको हिसाब, अहंकारीलाई ब्यालेटले दिएको जवाफ, रास्वपालाई दुई तिहाई।
यो माया, यो विश्वास, यो लहर, यो प्रेम, यो सुनामीका लागि धेरै धेरै धन्यवाद।
निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व साथ दिएका छन्। रास्वपा दुई तिहाईको नजिक छ। अधिकांश जिल्लामा रास्वपाले क्लिन स्वीप गरेको छ। 3 वर्ष अघि उदाएको रास्वपालाई दुई तिहाई सुम्पेका जनताले वर्षौं पुराना नेपाली कांग्रेस, नेकपा एमालेलाई पत्तासाफ गराएका छन्। जनताले मतको विद्रोह किन गरे? आउनुहोस् चर्चा गरौँ। अहंकारको अन्त्य दर्दनाक हुन्छ। संख्याको आडमा अहंकार भिडाइरहेकाहरूको सत्ता गएको भदौ 24मै ढल्यो। त्यो त सुरुवात मात्र थियो। सत्ता र संख्याको आडमा वर्षौंदेखि देश लुटिरहेकाहरूलाई फागुन 21ले यसरी ढालिदिएको छ कि लाग्छ उनीहरूले पानीसम्म पनि भन्न पाएनन्। फागुन 21मा भोट हालेर घर फर्केका तपाईँ हामी सबैलाई कौतूहलता थियो, नतिजा कस्तो आउला। धेरैलाई आशा थियो पक्कै पनि परिवर्तन चाहनेले जित्ने नै छन्, दम्भ देखाउनेहरू पराजित हुनेछन्। झिनो आशंका पनि थियो, कतै पुरानै अहंकारीले टाउको ठड्याउने त होइनन्। जब मत परिणाम सार्वजनिक हुन थाल्यो, आशाहरू परिणाममा देखिन थाले, आशंकाहरू हट्न थाले। अब प्रश्न भन्न सक्छौँ, दम्बले घुँडा टेक्यो, अहंकारको अवसान भयो, मन परितन्त्रको अन्त्य भयो। मत परिणाम नियालिरहनुभएका तपाईँहरूलाई अहिले पक्कै लागेको होला, राजनीतिक समीकरण फेरियो, सङ्ख्याको खेल सकियो, देशले अब बाटो समात्छ, पक्कै नयाँ नेपालको मार्गमा मुलुक अगाडि बढ्नेछ। एकपटक कल्पना गरौँ त, तपाईँ हामीले नयाँ नेपालको चाहना राखेको कति भयो? 3 पुस्ताले आन्दोलनमै जीवन बितायो। 1997 सालदेखि 2082 सालसम्म आन्दोलनमै जीवन बित्यो। हजारौंको रगतको खोला बग्यो, तर त्यो रगतलाई सीमित दल र नेताहरूले सत्ता सञ्चालनको लाइसेन्स ठाने।
व्यापारी मान्छे बिना।
अहिलेको चुनावले त्यो लाइसेन्सलाई सिधै बदर गरिदिएको छ, खारेज गरिदिएको छ। दम्भ र अहंकारका प्रतिमूर्ति हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। मतदानको 2 दिन अघिसम्म पनि उनले दम्भ देखाइरहेका थिए, दम्भ साथ भनिरहेका थिए, यो चुनाव देश जलाउने र देश बनाउने बीचहरूको प्रतिस्पर्धा हो।
सबैमा गर्व गर्न सकिने त्यसैले आज हामीले आफ्नो
उनी अझै पनि आफूलाई देश बनाउने नेता ठानिरहेका थिए,
यो त जलाउने र बनाउने मध्ये को रोज्ने भन्ने चुनाव हो।
तर आफ्ना कारणले 77 जना नवयुवाहरूको कत्ल्याम भएको र त्यसैको आक्रोशमा देशमा आगो लागेको लुकाइरहेका थिए।
ठुलो सङ्ख्यामा युवा पुस्ता यति बेला राज्यमाथि आफ्नो आक्रोश पोखिरहनु भएको छ। देश त्यस्तो होइन, यहाँका नेता खराब हुन्। प्रहरीहरू अत्यन्तै डिफेन्सिभ अवस्थामा देखिनुहुन्छ। यो संसद भवनको यहाँबाट भर्खरै गोली लागेका दुई तिनजना प्रदर्शनकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट प्रहरीले गोली प्रहार गरेको थियो। आफ्नो ज्यानको माया छ नि, छ कि छैन? छ भने चुप्प लगाएर बस्नु। उता संसदको कर्मचारी।
केपी शर्मा ओलीले आफ्नै वीरता ठानिरहेको झापा 5कै जनताले उनको दम्भमा आगो लगाइदिएका छन्, उनको अहंकारलाई खरानी बनाइदिएका छन्।
केपी शर्मा ओलीलाई झन्डै 49,000 भन्दा बढी मतले पराजित गरेर रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह विजयी हुनुभएको छ।
भदौ 23को नरसंहार र भदौ 24को विध्वंसका नायक हुन् ओली। ओलीले अरूमाथि दोष थोपर्न खोजे पनि सबैभन्दा बलिया जनता हुन् र जनताले ओलीलाई दोषी देखिरहेका छन्। यो चुनाव मार्फत जनताले आफ्नो तर्फबाट सजाय दिइसकेका छन्। ओलीका सत्ता साझेदार अथवा सबैभन्दा बलिया सारथी हुन् काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई बुढानीलकण्ठतर्फ सोझिएपछि उनी देउबाले रातारात ओलीसँग सात बुँदे सहमति गरेर सरकारले ढालिदिए। जो माथि अनुसन्धान हुनुपर्ने हो ओलीले उनैलाई परराष्ट्र मन्त्री बनाइदिए।
यही सदनमा उभिएर एकजना माननीयजीले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घन्टामा?
सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ।
मुलुकमा शासन त ओलीको भन्दा पनि आर्जु राणा देउबा अर्थात् गणतन्त्रीकी पम्फा देवीको चल्न थाल्यो। भदौ 22 सम्मका ती शेरबहादुर, ती आर्जु अनि आजका तिनै शेरबहादुर अनि तिनै आर्जु राणा देउबा। हेरौँ त उनीहरूको हविगत। जेनजी आन्दोलनमा जनताले बुढानीलकण्ठ दरबार जलाए, उनीहरूले घरमा थुपारेको पैसा पनि जलाइदिए, धक्का मुक्का पनि भेटे, त्यसपछि पार्टीबाट अपदस्थ गरिदिए। देशमा चुनावको यति ठुलो महोत्सव चलिरहँदा देउवा दम्पति देशमा छैनन्, उपचारको नाममा सिङ्गापुरमा छन्। उनीहरूको उपचार हुनुपर्छ, त्यसमा दुई मत छैन। तर भोट हाल्नुभन्दा 2 दिन अघि सिङ्गापुर उड्नुपर्ने कस्तो बाध्यता आइलाग्यो उनीहरूलाई। नेपालको राजनीतिमा शेरबहादुर देउवा यस्ता पात्र हुन् जो 35 वर्षदेखि सत्तामा थिए। 5 पटक त प्रधानमन्त्री नै भए। उनमा लोभको भकारी अझै भरिएको थिएन, फेरि प्रधानमन्त्री बन्ने दाउमा थिए। देउवाको शक्तिको आडमा कुशासनको साम्राज्य फैलाउने पात्र हुन् आर्जु। पछिल्ला वर्षहरूमा सार्वजनिक भएका भ्रष्टाचारका काण्डहरूमा आर्जुको नाम सधैँ आइरह्यो, जोडिरह्यो। सानेपादेखि सिंहदरबारसम्म एक छत्र छाएको आर्जुको त्यो प्रभावलाई पनि जेनजी आन्दोलनले सिद्धाइदिएको थियो। परिवर्तनको सुनामीले ओली र देउबाको दम्भ अनि अहङ्कारलाई मात्रै बढारेन, देउबालाई काङ्ग्रेसबाटै बढार्ने नयाँ काङ्ग्रेसका सभापति गगन कुमार थापालाई पनि बढार्दैछ। गगनले नेतृत्व गरेको काङ्ग्रेसले यो चुनावमा भोग्नु परेको जस्तो शर्मनाक हार त काङ्ग्रेसले अहिलेसम्म बेहोर्नु परेको थिएन। गगनले पार्टी कब्जा गरे, भृकुटी मण्डपबाट आफैलाई सभापति घोषणा गरे। के अब उनी आफै पार्टीमा जोगिन सक्छन्? हिजो उनले देउबामाथि जसरी औँला उठाउँथे, के अब उनीमाथि काङ्ग्रेसका अरू नेता र कार्यकर्ताले प्रश्न उठाउँदैनन्? केपी ओली, शेरबहादुर देउबा, आर्जु राणा र गगन कुमार थापा त प्रतिनिधि पात्र मात्र हुन्। सुनामीको छालले बगाएका पात्र कति छन् कति? अब प्रश्न उठ्छ, फागुन 21 को चुनावमा कसरी जनमतको सुनामी आयो? रासोपालाई किन जनताले मत खन्याए? अनि रासोपाको यो अभूतपूर्व जित कसरी सम्भव भयो? यी प्रश्नको पनि एक एक जवाब खोजौँ। इतिहास र सङ्ख्याको दम्ब देखाएर वर्षौंदेखि हालिमुहाली गरिरहेका शक्तिहरूलाई रासोपाले अघिल्लो चुनावमै सुनामीको सङ्केत गरिसकेको थियो, खतराको घन्टी बजाइसकेको थियो। रवि लामिछानेले नेतृत्व गरेको रासोपा 21 सिट लिएर संसदमा प्रवेश गर्दा नै पुराना र शक्तिशाली भनिएका दल अनि तिनका नेताहरूको मथिङ्गल हल्लिएको थियो। उनीहरूले आफूहरूलाई असुरक्षित महसुस गरिसकेका थिए। हो, त्यही भएर त उनीहरूले रवि र रासोपालाई सरकारमा देख्नै सकेनन्। अनेक प्रपञ्च रचेर रासोपालाई सत्तामा बस्न नसक्ने परिस्थिति बनाए। उनीहरूले रविलाई संसदमा पनि देख्न सकेनन्। कपोकल्पित आरोपहरू लगाए। लाज लाग्दो त कुरा यो छ कि आफूलाई संसदीय प्रणालीको हिमायती ठान्ने काङ्ग्रेसले समेत महिनौसम्म सदन चल्न दिएन। केवल एक व्यक्ति रविको नाममा संसदलाई बन्धक बनाइदिए। उनी गगन थापाले संसदको टेबल ठोकी ठोकी रवि विरुद्ध प्रमाण छ भनिरहे। ती प्रमाण खै खोइ कसले भेट्यो?
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई।
सरकार फेरि संसदीय समितिको रिपोर्टको नाममा मुद्दा हाले। मुद्दा पनि यसरी हाले कि अब रविले कहिल्यै टाउको नउठाओस् भनेर आरोपमाथि आरोप लगाए। सहकारी ठगी, सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरणको मुद्दा, आधा दर्जन जिल्लामा मुद्दा। उद्देश्य थियो कसै गरी उम्किन नपाओस् रवि लामिछाने।
यसको आधारमा तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नु थियो, कुरा दिनुहोस् भाइलाई।
एकजनासँग नदिनु, ठाडो पार्नु।
अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसायी सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने सर्वसाधारणलाई भन्न खोजेको कि मैले त
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
अड्डासार गरिरहे, जेल फेरिरहे, कानुनको गलत व्याख्या र गलत अभ्यास गरिरहे, थुनिरहे, तर अदालतले रविलाई छाडिदियो। भन्छन् नि, पाप धुरीबाट कुर्लिन्छ। अहिले काङ्ग्रेस र एमालेलाई त्यस्तै भएको छ। भ्रष्टाचारमाथि कारवाही हुनुपर्छ, जनताले सहज रूपमा सेवा पाउनुपर्छ, डेलिभरीमा सुधार गर्नुपर्छ भनेर नै रविले रासोपा खोलेका थिए। यिनै उद्देश्यमा सहमत भएकाहरू रासोपामा जोडिएका थिए, तर सत्तामा जरा गाडेकाहरूलाई त्यो पचेन। रविलाई त जेलमै सडाउन खोजिरहेका थिए। रवि जेलमै थिए, तर भदौ 23मा नवयुवाहरूले आन्दोलनको सुनामी ल्याइदिए। जेनजीले के माग गरेका थिए र? समग्रमा उनीहरूको जम्मा एउटा माग थियो, सुशासन। सुशासन कायम भई आफूहरूको भविष्य सुरक्षित हुन्छ भन्ने थियो जेनजीहरूलाई। तर ओली र देउवाहरूले सुशासन माग्ने युवाहरूलाई बैरी ठाने, शत्रुलाई चाहिँ गोली बर्साए। भदौ 23मा आफ्ना छोराछोरीमाथि गोली बर्साउनेहरूलाई जनताले अहिले ब्यालेटबाट जवाब दिएका छन्। सत्ता र शक्तिको दुरुपयोग गरिरहेका पुराना राजनीतिक दलका यिनै शीर्ष नेताहरूले भदौ 23मा सुशासन माग्न सडकमा गएका छोराछोरी मारेर उनीहरूकै बाबुआमालाई मत माग्न दलहरू उनीहरूको घरमा पुगे। जनताले अहिले ब्यालेटबाट ती दलहरूलाई जवाब दिएका छन्। परिवर्तनको चाहनालाई जनताले मतपत्रमा अभिव्यक्त गरेका छन्। सुशासनका लागि उनीहरूले रासपालाई साथ दिएका छन् र अवसर दिएका छन्। जनताको आवाज बोल्ने रवि, जनताको समस्या बोक्ने रवि, सुशासनको छवि बनाएका बालेन, युवाहरूमा आशा जगाएका बालेन हो। रवि र बालेनको यही छवि र व्यक्तित्वमा जनताले आशा देखेका हुन्। उनीहरूमाथि जनताले भरोसा गरेका हुन्। जनताले जवाफ अर्को पनि दिएका छन्, त्यो हो सङ्ख्या। हिजो कांग्रेस र एमाले अङ्कगणितको दम्ब देखाए, अङ्कगणितका नाममा भ्रष्टाचार र कुशासनको साम्राज्य जमाए। जनतालाई लाग्यो सुशासन र विकासका लागि सङ्ख्या पनि चाहिने रहेछ। त्यही भएर अहिले जनताले रास्वपालाई बहुमत मात्र होइन, 2/3कै भर दिएका छन्। कांग्रेस र एमालेको 2/3को दम्ब तोडिदिएका छन्। यसको अर्थ हो सरकार चलाउन र कानुन बनाउन बहुमत, संविधान नै संशोधन गर्नु पर्यो भने पनि 2/3। रास्वपालाई जनताले सजिलो बनाइदिँदैछन्। अब रास्वपाले सङ्ख्याको अभाव भोग्नुपर्ने छैन, कानुनको जालझेल पनि झेल्नुपर्ने छैन।